त्यति बेला आरबिटीमा गएको एकदमै धेरै र एउटा भिडियोको ट्रेन्ड पनि चेन्ज गरिदिएको भनेको त्यो धरती कुनको आकाश चुल्कै हो।
आकाश चुल्के।
यस्तो छ, अब जमिरहेको तालमा ढुङ्गा हान्दै पनि मान्छेले के अरे पानी खलबलिन्छ नि त होइन। नेपाली लोकदोहोरी क्षेत्रमा पनि सबै राम्रा छन् भन्ने छैन। निर्देशन गर्छ।
अर्चना पनेरू ल्याउने त तपाईँ पनि हो भनेर आरोप लाग्छ।
अर्चना पनेरू ल्याउनुलाई गलत हो र? सन्नी लियोन जस्तो मान्छे पोर्न स्टार हो नि त सन्नी लियोन त, ऊ इन्डियामा आएर यति राम्रोसँग इस्टाब्लिस भइसक्यो उसको आफ्नो धरातल। जबकि अर्चना पनेरू त ऊ त चिचिला थियो, उसको त त्यो सोचाइ पनि थिएन, तर उसले चाहिँ त्यो के हुन्छ, म यस्तो हुन्छ होला, भाइरल बन्छु होला भनेर एउटा दुइटा फोटो मात्रै सार्वजनिक भएको थियो। तर उसलाई सही ट्र्याकमा लिएर आएर काम गराइदिनु पाएदेखि उसले त्यो ट्र्याक छोड्ला, एउटा कलाकारिताले ऊमा जित दियो भने र नकारात्मक कुराले ऊ माइनस भइदियो भने एउटा राम्रो कलाकार बन्ला भन्ने उद्देश्य लिएर आएको हो। तर सबै चिजमा कहाँ सफल भइन्छ र होइन।
ओके, तर
निराशावादी शब्दलाई चाहिँ अब हामीले सोचे चाहिँ गरे भने हुन्थ्यो होइन। अब त्यही भएर सोचे झै जिन्दगि रैन यसलाई चाहिँ डाउन भएर क्या, अब मान्छेले त नाच्नुपर्छ भनेपछि क्यामेरामा हेरेर नाच्नुपर्छ भन्ने फिल छ नि त, त्यसलाई चाहिँ अब अलिक छुट्टै प्रेजेन्टेसन मात्रै गरिदिए हो। यो स्टेप चाहिँ राम्रो छ भनेर हान्नुभयो, तर अब थाहा पाउनुहुन्छ कि त्यो स्टेप प्रकाश भट्टले नै दिएको हो।
आज त्यो कारण क्लियर गर्दैछु दर्शकहरूलाई।
होइन, जिएलएससी त अरू टाढाकोले किन गर्छ त, उसलाई जरुरी नै छैन नि।
स्थानमा आउँदाखेरि
जबकि यो क्षेत्रमा ऊ केही पनि गर्न सक्दैन, उसको काम भनेकै कुरा काट्ने हो होइन। उसले आफूले काम गर्न सक्दैन, उसलाई कसैले पत्याउँदै पत्याउँदैन, न उसको क्रिएसन छ अनि न उसको कुनै के अरे स्वर छ, न उसको गर्ने कुरा केही छ। अनि त्यो भएपछि त अर्को कुरा काटेपछि त भाइरल त हुनु पऱ्यो नि, परेको छ नि त यहाँ होइन।
आजको विशेष कुराकानीतर्फ चाहिँ एउटा गीत यस्तो बनिदियो जुन गीतको म्युजिक भिडियो नेपाली साङ्गीतिक जगतमा सम्भवतः तीज पश्चात पनि त्यत्तिकै चर्चामा छ, तीज पश्चात पनि उहाँहरूले रुचाइराख्नु भएको छ। नाम तीजको गीत भनेर दिएको थियो, सोचे झै जिन्दगि रैनछ। जुन गीतको एउटा स्टेप थियो, त्यो स्टेपले यति बेला साङ्गीतिक बजारमा यो गीत सर्वाधिक चर्चामा छ। हामीले सम्भवतः यो गीतका अधिकांश कलाकारहरूसँग कुराकानी गरिसकेका छौँ र अब यो गीतको सबै कलाकारको कोर्डिनेसन गर्ने र यो गीतका चाहिँ जुन स्टेपको निर्माण गर्ने आजका चर्चित निर्देशक, जसले धेरै गीतहरू नेपाली साङ्गीतिक बजारमा चर्चित गीतको रूपमा दिनुभएको छ र पछिल्लो समय योभन्दा अघिल्लो गीतको रूपमा साइलो, त्यसै गरी त्योभन्दा अघिल्लो लालुमाई लगायतका धेरै गीतहरू उहाँको चर्चित छ। आज हाम्रो साथमा लोकप्रिय, सर्वप्रिय, सबैका मनका कलाकार, निर्देशक, तपाईँका प्रिय कलाकार प्रकाश भट्ट हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। स्वागत छ दाइ।
धन्यवाद।
पहिलोचोटि तपाईँसँग म कुराकानी गर्दैछु।
म पनि अचम्म परिरहेको छु।
समय जोड्नु पर्ने रहेछ, सबै कुराले साथ दिनुपर्ने रहेछ भनौँ है।
ठिकै छ होइन, त्यो पनि हो। अब पर्दा पछाडिको मान्छे हामी, अनि बढी बढी खोजी पनि हुँदैनौँ।
त्यो खोजी नहुने भने हुन्छ बिचबिचमा।
फेरि निर्देशकहरूमा पनि म अलिक कमी खोजी हुनेमा पर्छु।
त्यो यस्तो पनि हो फेरि तपाईँ हामी जहाँ खोजेर गइरहेको हुन्छ त्यो ठाउँमा तपाईँ बोल्न खोज्नुहुन्न कि त्यहाँ होइन, व्यस्त हुनुहुन्छ
बोल्छु होइन, मैले त्यस्तो इग्नोर गर्दिनँ, तर कामको व्यस्तताले गर्दाखेरि कतिपय ठाउँमा त्यस्तो हुनसक्छ होइन।
होइन। इन्टरभ्यू त तपाईँसँग मेरो धेरैचोटि भएको छ, तर सिङ्गल चाहिँ यो फर्स्ट हो सायद होइन, जुरे नत्र बिचबिचमा यसो फ्याट्टाफुट्टा दाइलाई देखाइरहेको चाहिँ होइन, यो ग्रुपिङमा त आइरहेको हो नि त होइन।
ओके ओके, आज जुर्यो।
प्रसङ्ग त्यहीँ गएर जोडिन्छ। मैले अब अधिकांश दर्शकहरूको पनि चाहना यो गीतको एउटा स्टेप थियो, त्यो स्टेपको विषयमा धेरै चर्चा पनि रह्यो। अब अधिकांशको चाहिँ गीतको कारणले पनि चल्यो भन्ने पनि छ, कतिपयले चाहिँ स्टेपको कारणले पनि चल्यो भन्ने छ। तर यसको सुरुवाती सम्भवतः सबैको मनमा चाहिँ एकैचोटि आँखामा झलक्क परेको स्टेप नै थियो। जब टिकटकमा त्यो स्टेप तपाईँहरूको प्रवेश भएको थियो, त्यसपछि सबैले त्यही कपी गर्न थाले र त्यो गीत चर्चामा आयो होइन। कति खुसी हुनुहुन्छ?
अब हुन त कसैले यसलाई अब नकारात्मक तरिकाले नै हेर्नुभयो, कतिले यसको बारेमा नकारात्मक कमेन्ट पनि गर्नुभयो। अब हुन चाहिँ अब जो अहिले पछिल्लो समयमा एउटा मिडिया, अब टिकटक पनि एउटा केही न केही सपोर्टेड मिडिया भएको छ। मैले जुन स्टेपहरू क्रिएसन गरेँ र भिडियो बजारमा आयो, बजारमा आएको लगभग एक हप्तासम्म गीतको स्लो थियो। त्यसपछि जब टिकटकमा गयो त्यो स्टेप 99.9%ले फलो गरिदिनु भयो कि।
हजुर,
स्टेप भाइरल भनेको चाहिँ भाइरल होइन कि सबैले कपी गरिदिनु भएको हो, लोकप्रिय भएको हो सबैकोले।
त्यो लोकप्रिय भइदियो तपाईँको स्टेप।
अहिलेसम्म 99.9ले, मतलब एक दुईजना अपवादमा हुनुहुन्छ, लगभग 10-15 लाख कति टिकटक भइसकेको छ। र त्यसपछि त्यही स्टेप कपी गरिदिँदाखेरि चाहिँ अब मिडियामा आए कति कुराहरू होइन, जस्तै अब अञ्जली र के अरे हाम्रो रुबिनाको स्टेप भाइरल भनेर आयो, तर स्टेप दिने मान्छे त म थिएँ। त्यो खुसी त खुसी, मेरो पनि खुसी हो, तर पनि मिडियाले चाहिँ जो पर्दामा भयो उसलाई देखिने र मिडियाले त्यसरी कभर गर्ने भएको हिसाबले चाहिँ त्यो भएको।
मेरो चाहना चाहिँ फेरि ढिलो होस् तर एकदम महत्त्वपूर्ण होस् भनेर तपाईँलाई कुरा राखेको पनि थिएँ र दर्शकहरूको पनि खोजी हुँदै जाओस् न, यसको निर्माणकर्ता को हो भनेर सबैले भनिरहनु भएको थियो। मैले लोमसजीसँग पनि कुराकानी गर्दा लोमसजीले पनि यो चाहिँ यो स्टेप दिने चाहिँ आदरणीय दाई प्रकाश भट्टै हुन् भनेर भन्नुभएको थियो। हाम्रो यता ओबीजीले पनि भनेको हो। त्योभन्दा अगाडि मैले चाहिँ कुराकानी गर्दै गर्दा फेरि गायिकाको पनि जो लगानीकर्ता हुनुहुन्थ्यो मधुजीले त स्वतः भन्नु नै भएको हो, यो स्टेप नराख भनेर मैले भन्दाखेरि दाइले होइन यो स्टेप हेर न, गीत चल्यो भने यो स्टेपले चल्ने न त चल्दैन भनेर दाइले नै भन्नुभएको थियो भनेर।
मैले स्पोर्टमै भनेको त्यो कुरा चाहिँ, किनभने जब मैले क्रिएसन गरेँ र सबैजना कलाकारहरू मिलेर, सबै हाम्रो प्राविधिक टिम मिलेर सबै गरेर मिहिनेत गरेर काम गरेका थियौँ होइन। खुसीको कुरा हिजो मात्रै करोड क्लबको एउटा उकालो पनि कटेको छ, त्यसले अझै खुसी बनाएको छ।
हजुर हजुर।
अब त्यो वास्तवमा मनै पारिदिनु भएको त हो नि, माया गरिदिनु भएको त हो नि जस्तो
तपाईँको करोडको क्लबमा पुगेको यो तेस्रो गीत होइन कि चौथो?
तेस्रो कि चौथो कुन हो अब?
पहिलो लालुमाई थियो।
पहिलो लालुमै थियो, कुन कुन गयो यादै हुन्न के, अब धेरै काम गरिन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब करोडको हाराहारीमा त धेरै गीतहरू छन्, त्यही पनि
हजुर। करोडैमा छिरेको चाहिँ यो पनि एउटा भयो। तर तिजमा त सम्भवतः तिजकै गीत भनेर आएको त करोड क्लबमा मौलिकमा यही एउटा देखेको छु मैले चाहिँ।
यो पनि अब होइन यस्तो छ। अब पहिलाका गीतहरू पनि गएको छन् कि गएको छैन त्यो चाहिँ थाहा छैन। पहिला त भिसिडी
छैन छैन, मौलिकतामा मैले हेरेको मौलिक गीतहरूमा मैले हिजो छनौट गर्दै गर्दाखेरि गएको रहेछ 16 लाख 17 लाख कटेका गीतहरू पनि छन् पहिलेका, 70 लाख 80 लाख कटेका गीतहरू पनि छन्। तर मौलिकतामै निहित रहेर यो त नितान्त मौलिकै थियो नि त होइन?
तिजको परिवेशमा रहेर गरेका गीतहरू जस्तै अब हुन्छ नि बिना अहिलेका चलन चल्तीका बिना गिटार ड्रम सेट बाहेकका गीतहरू भन्दा यसलाई चाहिँ मौलिक मानौँ, तर यो पनि मौलिक त होइन, कमर्सियलै गीत हो, तैपनि यसलाई पनि मौलिक भन्दा पनि
त्यसलाई मौलिक मानौँ न होइन? अनि यसमा केही नितान्त मौलिक शब्दहरू जोडिएका छन् नि त होइन?
हो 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 एकदम एकदम
त्यसलाई हामीले नितान्त मौलिक भनिन्छ नि त होइन?
सही सही हो।
यो गीतका धेरै पात्रहरूको कथा चाहिँ जस्तो सोचे झै जिन्दगि रैनछ जस्तै भयो। मैले जो जतिसँग कुराकानी गरेँ होइन, अब तपाईँको त त्यति सङ्घर्षमै आएको कलाकार हो झन्, मैले त्यो सोध्नै पर्दैन। किनभने जुन बेलामा म्युजिक भिडियोको भर्खर भर्खरै स्टार्टिङ पोइन्ट थियो, तपाईँ हुनुहुन्थ्यो, शङ्कर विशी हुनुहुन्थ्यो, शिव विक हुनुहुन्थ्यो, सायद प्रतिस्पर्धामा तपाईँहरूलाई मात्र हामी पर्दामा देख्थ्यौँ, टेलिभिजनमा आउँथ्यो निर्देशक भनेर होइन। कतिको कठिन थियो प्रतिस्पर्धा, किनभने तपाईँहरू 101 हुनुहुन्थ्यो।
त्यतिखेर प्रतिस्पर्धै थिएन। के थियो भने अहिले जस्तो प्रतिस्पर्धा थिएन, धेरै थोरै मान्छे थियौँ, धेरै काम थियो, काम वालचाल हुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो, कसलाई कसको प्रतिस्पर्धा गर्ने। तर क्वालिटीको प्रतिस्पर्धा चाहिँ मैले यो चिज राम्रो गर्नुपर्छ है, शिव सरले राम्रो गर्नुभयो भने आहा शिव सरले कस्तो राम्रो गर्नुभएको, त्योभन्दा बढी मैले गर्नुपर्छ भनेर मनमा आफ्नो क्वालिटीको प्रतिस्पर्धा चाहिँ आफैसँग हुन्थ्यो।
हजुर,
तर अरूसँग त्यसरी कम्पिटिसन गर्नुपर्ने थिएन। अहिलेको जस्तो अब जो पनि कलाकार, जो पनि निर्देशक भयो नि त अहिले त, गीतकार निर्देशक, सङ्गीतकार निर्देशक, कम्पनीको साउन्ड निर्देशक होइन, कलाकार निर्देशक, त्यसपछि के अरे क्यामेराम्यान निर्देशक हुँदा हुँदै एक दिन सुटिङ हेर्न गएको मान्छे भोलिपल्ट निर्देशक बनाइदिन्छ होइन, उसले लगानी गर्न खोज्छ।
निर्देशक हुन्छ। यति सम्भव हो कि एउटा पहिलो म्युजिक भिडियोमा डेब्यू गरेको भोलिपल्ट निर्देशक भएको पनि हामीले धेरै समाचारहरू छ।
अनि त्यो बेलामा चाहिँ कम्पिटिसन अहिले पो छ जस्तो लाग्छ मलाई, तर हामीले त्यो बेलामा कम्पिटिसन कहिले फिल गर्नु परेको अवस्थै भएन। किनभने महिनामा हामी 30वटा 40वटासम्म 50वटासम्म गीत गर्थ्यौँ, दिनको 2टा 3टा गीत गर्थ्यौँ होइन। हामीलाई त्यतिखेर कामको यस्तो थियो कि अब
तर त्यो बेला तपाईँहरू आउँदाखेरि ठ्याक्कै डिजिटल मार्केट त्यति धेरै फस्टाएको त थिएन नि त।
सुरु नै भएको थिएन युट्युबको, यो युट्युब भन्ने हामीले सुनेकै थिएन होइन। अब हामीले एचडीमा त्यतिखेर अडियो क्यासेटको थियो, अडियो क्यासेट पछि सिडी भिसिडीको आयो होइन, भिसिडी त्यसपछि डिभिडीमा गयो, डिभिडी पछि बल्ल अब यो अहिले डिजिटल मार्केट आयो।
यो चाहिँ के सिडी क्यासेटको लागि थियो? डिभिडी के के हुन्थ्यो होइन? डिजिटल।
त्यसपछि पनि त्यो बिचबिचमा त सिआरबिटी पिआरबिटी आरबिटीका कुराहरू आए होइन, अनि मात्रै युट्युबको कुरा आएको त हो नि, युट्युब त पछि आएको हो।
तपाईँको पहिलाका चलेका गीतहरू गर्नु गऱ्यो बलाराम होइन, ड्राइभर
ड्राइभर दाइ मन पऱ्यो मलाई, गर्नु गऱ्यो बलराम। त्यसपछि सबैभन्दा बढी भिसिडी बिकेको भनेको त्यतिखेरको जमानामा के अरे मारे नि मायाले, यो तत्कालीन तरेली सङ्गीत कुञ्जको तत्कालीन चाहिँ यो मेरी बादशाहीको टिमको के अरे शिवरी, आदरणीय शिवरी दाई र दुईटा श्रीमतीको कथा, त्यही कथा राखेर बनाइएको थियो।
हाम्रो तरेली सङ्गीत कुञ्जको।
सम्भवतः सबैभन्दा बढी भिसिडी त्यतिखेर बिकेको भिडियो थियो, मेरो पनि सुरुवातीको हो।
ओहो, तर त्यो बेला नि कमेडीलाई रुचाउँथे है दर्शकले,
अहिलेभन्दा त्यो बेलामा रुचाउँथ्यो त्यतिखेर विशुद्ध कमेडी, किनभने कमेडी लिमिट कमेडी थिए, लिमिट कलाकार थिए कमेडीका पनि होइन, र ती राम्रा थिए, निखरेका थिए।
राम्रा थिए फेरि।
तर अब पछिल्लो समयमा चाहिँ तिनलाई फलो गर्दै कपी गर्दै आउने कारणले गर्दाखेरि पनि होला कमेडीको त्यस्तो बिचमा एकताका पनि थियो, तर अहिले खासै छैन।
अनि तपाईँको डिजिटल मार्केटमा बिकेका भिडियोहरू जस्तो युट्युबमै नभनौँ न, तपाईँले गरिरहँदाखेरि चलेका गीतहरू कुन कुन थिए?
अब त्यति बेला आरबिटीमा गएको एकदमै धेरै र एउटा भिडियोको ट्रेन्ड पनि चेन्ज गरिदिएको भनेको धरती कुनको आकाश जुनकै हो, मैले गरेको हो।
आकाश जुनकै त्यो तपाईँले गर्नुभएको थियो है? यो चाहिँ बल्ल बल्ल थाहा हो, किनभने त्यो बेलाको मैले कुरा जोडिहालेँ।
अनि त्यसपछि गएर यो संसारको
सम्भवतः सिआरबिटीमा सर्वाधिक डाउनलोड भएको र इतिहासको पहिलो सबैभन्दा बढी डाउनलोड भएको गीत धरती कुनको आकाश जुनकै हो र यो संसारको रित, यो दुईटा गीत थियो।
सही यो संसारको रीत। त्यसपछि गएर त्यतिखेरका थुप्रै गीतहरू, अब त्यो एउटा हामीले एउटा ट्रेनबाट चाहिँ भिडियो गर्ने चलन थियो होइन, त्यो ट्रेनलाई अलग्गै बनाएर भिडियोको एउटा चाहिँ जतिखेरसम्म नेपाली लोकगीतका भिडियोहरू हेर्दाखेरि नेपाली चलचित्र अथवा आधुनिक क्षेत्रका कलाकारहरूले चाहिँ अथवा कुनै हाम्रा अलिकति सहरिया बेस परिवेशका मान्छेहरूले पनि टिभीमा लोकगीत बज्ने बित्तिकै च्यानल चेन्ज गर्ने अवस्था थियो भने त्यो भिडियोको मार्फत चाहिँ पुरै ट्रेन्ड चेन्ज पनि भएको हो। हुन त त्योभन्दा अगाडि पनि चलचित्रका कलाकारहरू खेलेका थिए लोकगीतहरूमा, तर पनि अलिकति नेपाली लोकगीतको चाहिँ
तर तपाईँले भन्नुभयो त्यसपछि फेरि बिचमा नेपाली लोकदोहोरीले हेर्ने दृष्टिकोण त एकदमै गलत भइदियो नि, तपाईँलाई याद छ कि छैन? यो संसारको रित को गीतको ट्रेन्ड जब बदलिँदै थियो त्यस पश्चात तपाईँको लगभग लगभग 1-1.5 वर्ष अलि राम्रो राम्रै गीत आए होइन, चलेकै गीतहरू चाहिँ बजारमा आए। जब त्यस पश्चात त नेपाली लोकदोहोरी फेरि फोहोरी नै भइदियो नि त।
यस्तो छ। अब जमिरहेको तालमा ढुङ्गा हानिदिए पनि मान्छेले के अरे पानी खलबलिन्छ नि त होइन। नेपाली लोकदोहोरी क्षेत्रमा पनि सबै राम्रा छन् भन्ने छैन, धेरै नराम्रा भएर चाहिँ राम्राको चिजहरू ओझेल परेका हुन् खासमा। अब बिस्तारै हामीले त्यसको बारेमा पनि पहल गर्दैछौँ। म एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको यो विकृति केन्द्रीय सदस्य लगायत विकृति विसङ्गति न्यूनीकरणको एउटा हाम्रो आयोग छ, त्यसको म सहसंयोजक पनि छु होइन।
केन्द्रीय सदस्य हुनुहुन्छ।
अब हामीले हिजो बाहिर बसेर काम गरेको थियौँ, आज संस्थाभित्र बसेर काम गर्दैछौँ र यो बारेमा पनि हामी बिस्तारै अब जाँदैछौँ। किनभने
अनि यो विषय त लगभग आजभन्दा 3 वर्ष अगाडिदेखि लागिराख्नुभएका बद्री पङ्गेनीको कार्यकालमा पनि एउटा राम्रो ठोस निर्णय भएको थियो र जसले गर्दाखेरि विकृति हटिसकेको थियो र तपाईँहरूको कार्यकालमा पनि यसको न्यूनीकरण हुँदैछ, यो खुसीको कुरा हो। मैले भन्न खोजेँ त्योभन्दा 2-3 वर्ष अगाडि चाहिँ अलिकति गीत सङ्गीत सुन्न लायक पनि भएन र कलाकारहरूलाई लोकदोहोरीलाई भन्ने दृष्टिकोण कतिपय कलाकारले त टेलिभिजनको पर्दामै अश्लील कलाकार भनेको त लोकदोहोरीमा हो नि भनेरै एकजना प्रसिद्ध पप गायिकाले भन्नुभएको छ।
कलाकारले भन्नुभएको थियो, पप गायिका होइन, म कलाकार हो, थिएटर कलाकारदेखि लगायत हो, म गायिका होइन,
त्यो ए गायिका होइन, सरी पप गायिका भने गायिका होइन।
गायिका होइन। अनि तर उहाँले त्यो फिल गर्नुभयो होला कुनै कोहीबाट त्यस्तो, किनभने त्यतिखेर अब लोकगीतको एउटा नराम्रो बाढी आएको थियो क्या, नराम्रो बाढी आएको थियो, त्यो बाढीमा आउँदाखेरि राम्रो चिजहरू पनि लिएर जान्छ नि त
त्यो बाढीमा तपाईँ प्रवेश हुनुभयो कि भएन? निर्देशक हो होइन?
होइन। मेरो निर्देशकको हिसाबमा म आजसम्म काहीँ पनि विवादमा पनि परेको छैन र मैले गरेका कामहरू छि यस्तो भयो भन्ने अहिलेसम्म पारेको छैन, किनभने म नेपाली लोकगीतलाई लोकगीतकै धरातलमा बसेर निर्देशन गर्छु।
अर्चना पनेरू ल्याउने त तपाईँ पनि हो भनेर आरोप लाग्छ,
अर्चना पनेरू ल्याउनुलाई गलत हो र? अर्चना पनेरू इन्डियामा पनि, इन्डिया एउटा कुरा के हो भने इन्डियामा अर्चना पनेरूको कुरा म जोड्छु।
तर त्यो बेलामा अर्चना पनेरू नराम्रो थियो नि त उनको ट्रेन्ड।
इन्डियामा सन्नी लियोन जस्तो मान्छे पोर्न स्टार हो नि त सन्नी लियोन त, ऊ इन्डियामा आएर यति राम्रोसँग इस्टाब्लिस भइसक्यो उसको आफ्नो धरातल, जबकि अर्चना पनेरू त ऊ त चिचिला थियो, उसको त त्यो सोचाइ पनि थिएन, तर उसले चाहिँ त्यो के हुन्छ, म यस्तो हुन्छ होला, भाइरल बन्छु होला भनेर एउटा दुइटा फोटो मात्रै सार्वजनिक भएको थियो। तर उसलाई सही ट्र्याकमा लिएर आएर काम गराइदिनु पाएदेखि उसले त्यो ट्र्याक छोड्ला, एउटा कलाकारिताले ऊमा जितिदियो भने र नकारात्मक कुराले ऊ माइनस भइदियो भने एउटा राम्रो कलाकार बन्ला भन्ने उद्देश्य लिएर आएको हो। तर सबै चिजमा कहाँ सफल भइन्छ र होइन।
ओके, तर त्यो हुन्छ नि सुधार्न सक्ने कुरालाई पनि सुधार्न सकिन्छ भन्छ नि।
त्यही हो।
ओके, अब म फेरि यहीँ फर्किन्छु। तपाईँको गीत यो वर्ष नै तपाईँका दुईवटा गीत सुपरहिट भइदिए होइन? अब यही भइहाल्यो, त्योभन्दा अगाडि लालुमाई यो वर्षभन्दा नि एक वर्ष अगाडि हो, तर अहिले पनि त्यसको एउटा पहुँच उस्तै छ। यो दुई गीतले तपाईँको जीवनमा केही परिवर्तन त गर्यो होला नि यो वर्ष?
यस्तो छ, अब मैले जति बेलादेखि मैले निर्देशनको यात्रा सुरु गरेँ, म गाउँबाट खाली खुट्टा आएको मान्छे हो, लाखौँ करोडौँ दर्शकको माया पाएको छु र काठमाडौँबाट सानो झुप्रो बनाएर बस्न सक्ने एउटा हैसियत बनेको छु, बाबा आमाको काखमा बस्न पाउने हैसियत के अरे एउटा हैसियत बनाएको छु, मलाई गीत सङ्गीतले बनाएको हो। र पछिल्लो समय सुरुदेखि मैले आफ्नो कम्पनी खोल्नभन्दा पहिला पनि 3-4 वर्ष मैले अन्य कम्पनीहरूमा 6-7वटा कम्पनीहरूमा काम गर्थेँ एकै इन्डिभिजुअल रूपमा होइन। त्यतिखेरदेखि नै मैले पछाडि फर्केर हेर्नु पऱ्यो। जब मैले 63 सालमा पहिलोचोटि अफिस खोलेँ साई भिजन प्राली, त्यसपछि पहिलो भिडियो भनेको गर्नु गऱ्यो बोलाएर भैँसी पालेर, त्यो अत्याधिक भइसकेपछि मैले खासै पछाडि फर्केर हेर्नु परेको थिएन। तर 2071 साल भदौ 3 गते चाहिँ मेरो अफिसमा बाढी पस्थ्यो र सर्लक्कै डुबाइदिएपछि म जेरोमा गएँ। त्यतिखेर मेरो स्थिति डामाडोल भयो, नाजुक भयो म होइन। पलायन भएर विदेश पनि गएँ, बाहिर गएर पसल खोलेँ, फेरि त्यहाँ पनि डुबेँ, फेरि नेपाल आएँ। र पछिल्लो समयमा एउटा ट्रेन बस्यो सालको पात, जसले हामीले त्यो गीतलाई चाहिँ बिर्सिन सकिँदै सक्दैनौँ होइन। त्यो ट्रेनको एउटा नयाँ गीत आइदियो, त्यो आइदिइसकेपछि गीतको ट्रेन्डहरू पनि फरक भएर आयो र आदरणीय शिव हमालको राम्रो सिर्जना एउटा मेरो प्यारो साथी सन्दीप लामिछाने के अरे सन्दीप न्यौपानेको के अरे गीत सहकार्य गर्न पाएँ र लालुमैको भिडियो यति रुचाइदिनु भयो, यति रुचाइदिनु भयो।
न्यौपाने
त्यसपछि एउटा मलाई हेर्ने दृष्टिकोण एकदमै बदलियो।
बदल्यो, त्यसपछि तत्काल साइलो आयो होइन।
त्यसपछि साइलो आयो, लाउँछ माया आयो, छिपछिपे पानीमा ल्याउ आयो, हो लाउँछ माया, छिपछिपे पानीमा ल्याउ लगायत थुप्रै गीतहरू त्यतिखेरका के अरे उत्कृष्ट उत्कृष्ट गीतहरू निर्देशन गर्ने मैले मौका पाएँ र आजसम्म पनि त्यसको बेनिफिट खाइरहेको छु भने अहिले पछिल्लो समयमा चाहिँ किनभने कोरोना जुन कहरले गर्दाखेरि सोचे जस्तो हामीले अब त्यसको बेनिफिट लिन सकिया छैन, तर पनि चिनायो, अझै चिनायो कि यो स्टेप प्रकाश भट्टले दिएको भन्ने कतिले थाहा नपाउनु भयो भने पनि यो स्टेप चाहिँ राम्रो छ है भनेर हान्नुभयो, तर अब थाहा पाउनुहुन्छ कि त्यो स्टेप प्रकाश भट्टले नै दिएको हो।
यो लाउँछ माया पनि तपाईँको सर्वाधिक हेरेको। आज त्यो कारण क्लियर गर्दैछु दर्शकहरूलाई र फेरि पनि दर्शकलाई जानकारी गराउँछु। जुन स्टेप यति बेला सामाजिक सञ्जाल सबैतिर भाइरल छ, सोचे झैँ जिन्दगी रैनछ भन्ने जुन एउटा सिम्पल लाग्छ, तर त्यो स्टेप गर्नलाई हामीलाई चाहिँ गाह्रो छ। सायद कलाकारिता सिक्नेहरूलाई चाहिँ एकदमै इजी भयो र नेपाली चलचित्रका सुप्रसिद्ध कलाकारहरूदेखि लिएर भर्खरै प्रवेश गर्नुभएका कलाकारसम्म र टिकटकका स्टारहरूले पनि सम्भवतः सबैभन्दा बढी यो शब्दमा टिकटक गर्नुभएको थियो, जसले गर्दा हामीले सबैले नाम लिन लायकको व्यक्तित्व आज प्रकाश भट्ट फेरि हुनुभएको छ। र अब म थोरै यो गीतको थोरै विवादित पक्षमा जोडिन्छु। विवादित भन्दा पनि तपाईँलाई केही कुराहरूबाट सामाजिक सञ्जालमा आएका केही अलिकति चित्त नबुझेका कुराहरू तपाईँले सामाजिक सञ्जालमा मैले गर्दा चाहिँ यो गीत चलेको हो, मेरो यो स्टेपले गर्दा गीत चलेको हो भन्ने टाइपको एउटा टिप्पणी सहितको स्ट्याटस लेख्नु भएको थियो।
प्लिज।
त्यसको तत्कालै एउटा स्ट्याटस फेरि तपाईँकै सहपाठी साथीहरूबाट चाहिँ तपाईँलाई इङ्गित गरेर स्ट्याटस आयो भन्ने कुराहरू काहीँ काहीँ हल्ला आएको थियो। अब एउटा बाँसुरी बजाउनेले बाँसुरी बजाएरै चाहिँ मेरो गीत चल्यो भने जस्तै भयो भन्ने टाइपले चाहिँ एउटा स्ट्याटस आएको थियो। यो विषयमा के छ?
जसलाई सृजनाको मान्यतै थाहा छैन, जसलाई सृजनाको मूल्य नै थाहा छैन, त्यस्ता व्यक्तिहरूले त फेसबुकमा उफ्रिने भन्दा के काम छ र, केही नै होइन। र मैले त्यो कुराको के भने मैले मेरो गीत स्टेपले गर्दा गीत चले पनि भनेको छैन, मेरो स्टेपलाई मन पराइदिनु भयो भन्ने मात्रै मैले व्यक्त गरेको थिएँ होइन। सबैलाई धन्यवाद दिनुपर्छ नि त, मैले मेरो चिजलाई कसैले मन पराइदिन्छ भने मैले धन्यवाद दिन पाउँदिनँ र मेरो अधिकार कुरा हो।
तर त्यो कमेन्टमा त 99% त्यही स्टेपकै कुरा गरेको छ।
सबैले स्टेपको कुरा होइन, इभन स्वयं कलाकारहरूले र अन्य व्यक्तिले पनि स्टेपकै कारण गीत चल्यो भन्नुहुन्छ कि उहाँहरूले त्यही भन्नुहुन्छ।
हाम्रो इन्टरभ्यूमा त्यही भन्नुभएको छ।
सबै धेरै जसो मान्छेले देशदेखि विदेशसम्म मलाई धेरै ठुला ठुला व्यक्तिहरूले पनि मलाई फोन गरेर कति राम्रो स्टेप दिनुभएको, हामी त स्टेपको फिदा भयौँ, र चलेका चर्चित कलाकारहरूले पनि दाइ कति राम्रो स्टेप दिनुभएको भनेर त्यो मलाई चाहिँ फिडब्याक आइरहेको बेलामा एक दुईजना बाहिर बसेर भुक्नेहरूको लागि त कसो
तैपनि तपाईँकै सहपाठी साथीहरूको या तपाईँकै संस्थागत साथीहरूको त्यो स्ट्याटस आउँदाखेरि
होइन। जेएलएसी त अरू टाढाकोले किन गर्छ त, उसलाई जरुरी नै छैन नि। जबकि यो क्षेत्रमा ऊ केही पनि गर्न सक्दैन, उसको काम भनेकै कुरा काट्ने हो होइन। उसले आफूले काम गर्न सक्दैन, उसलाई कसैले पत्याउँदा पत्याउँदैन, न उसको क्रिएसन छ अनि न उसको कुनै के अरे स्वर छ, न उसको गर्ने कुरा केही छ। अनि त्यो भएपछि त अर्को कुरा काटेपछि त भाइरल त हुनु पऱ्यो नि, परेको छ नि त यहाँ होइन। भाइरल हुनको लागि अब अर्को कुरा काट्छन् बस्छन्, तिनीहरूको पछाडि लाग्ने होइन। आफ्नो आफ्नो बाटोमा कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, हामी हात्ती हौँ, लामो बाटो हिँड्नुपर्छ
ओके, अब म त्यो प्रसङ्गबाट थोरै टाढा हुन्छु। तपाईँलाई यो गीत जब फाप्यो, अझै यसरी भनौँ तपाईँको स्टेप फाप्यो, यो स्टेपसँगै धेरै गीतमा यस्तै खालका आंशिक स्टेपहरू आउन थालेछन्। तपाईँले कतिको निहाल्नु भएको छ? केही केही गीतहरूमा कहीँ कतै छोएको छ?
होला। अरूले मैले त्यस्तो धेरै हेर्न पाएको छैन, किनभने पछिल्लो समयमा भिडियोहरू पनि कम आएका छन् होइन।
हजुर, तर आउनु ठिक हो कि होइन? स्टेपलाई दुरुस्तै नभएर अलिकति यो अनुसारको परिमाण
होइन, क्रिएसन यस्तो हो सबै कुराहरू। मलाई पनि इन्डियामा कुनै एउटा गीतको भिडियो छ अरे, प्रकाश भट्टले त्योबाट कपी गरे रे भन्ने पनि मान्छेले मलाई कम्प्लेन गरे, अरूले कम्प्लेन यस्तो गरेको थिए भनेर भने, तर मैले देखाएको छैन। र मैले त्यो आजसम्म पनि देखाएको छैन कि त्यो स्टेप मैले कपी गरेको पनि होइन। मेरो दिमागमा जे आयो एउटा कस्तो भने निराशावादी शब्द थियो, सोचे चाहिँ जिन्दगी रहेनछ, कसैको लाइफ पनि छैन वास्तवमा, न युरोप अमेरिकामा हुनेलाई छ, न नेपालमा हुनेलाई छ, न विनोद चौधरीलाई छ, कसैलाई पनि छैन कि सोचे चाहिँ जिन्दगी त वास्तवमै कसैको छैन।
आजको नवीन चौधरीलाई नै भयो।
यो शब्दै आफैमा राम्रो शब्द हो। र अनि मैले त्यो निराशावादी शब्दलाई चाहिँ अब हामीले सोचे चाहिँ गरे भने हुन्थ्यो होइन, अब त्यही भएर सोचे चाहिँ जिन्दगी रहेन, यसलाई चाहिँ डाउन भएर क्या अब मान्छेले त नाच्नुपर्छ भनेपछि क्यामेरामा हेरेर नाच्नुपर्छ भन्ने फिल छ नि त, त्यसलाई चाहिँ अब अलिक छुट्टै प्रेजेन्टेसन मात्रै गरिदिए हो। त्यसले गर्दाखेरि धेरै राम्रो भयो। अब अरूले राम्रो चिजको केही कपी गर्छन् भने त कसैको केही लागेन नि त, तर हुबहु गर्दा चाहिँ नगर्नु।
अब अर्को कुरा, जस्तो यो गीतका सबै कलाकार जस्तो अहिले टचमा छन्, दर्शकहरूको टचमा, जस्तो यो गीतमा खेल्नु भएको रुबिनाकै कुरा गरौँ होइन, उनलाई पनि एकदमै रुचाइएको छ।
रविना।
अञ्जलीकै कुरा गरौँ, ओबीकै कुरा गरौँ, या यता लोमसको कुरा गरौँ, यी सबैको मनमा परे होइन। र गायक गायिकाकै कुरा गर्ने हो भने उहाँहरू एउटा राम्रो गाउन मात्र नसक्ने कि आफू अभिनयमा पनि उत्तिकै राम्रो पोख्त कलाकारहरू हुनुहुन्छ। खेम सेन्चुरीकै कुरा गरौँ या यता चाहिँ हाम्रो मधुजीकै कुरा गरौँ, उहाँहरू एक हिसाबले सबै पोख्त टिमसँग तपाईँले काम गर्दाखेरि कतिपय ठाउँहरूमा जस्तो यहाँ यो ठाउँमा चाहिँ अब खेमलाई नै प्रवेश गराइदिन पा भयो हुन्थ्यो यो स्टेपमा चाहिँ अझ, या गायिकालाई पनि स्टेप दिनुपर्ने रहेछ भन्ने पछि तपाईँले काहीँ भयो जस्तो गाउँदाखेरि पनि कि?
होइन होइन होइन, सबै कुराहरू जो उयो दाने दाने पे लिखा है खानेवालाका नाम, पहिला त खेम नै खेल्ने भन्ने कुरा भएको थियो, पछि फेरि खेम नखेलिकन चारजना अरू राख्ने कुरा भयो होइन। त्यसरी काम गर्दाखेरि अब यी त अहिलेका यी त भर्खरका कलाकारहरू हुन्। हामीले त हिजो मैले 20 वर्षको काम पिरियडमा कस्ता कस्ता कलाकारहरूसँग काम गरिसकेँ र मलाई एउटा के गर्व लाग्छ भने म कुन कलाकारलाई कसरी नचाउनुपर्छ। हिजो रामजी खानलाई खुट्टा चलाउन सिकाएको मैले नै हो, पशुपति शर्मालाई अभिनय गर्न सिकाएको मैले, इभन नेपाली लोकदोहोरी क्षेत्रका प्राय प्राय कलाकारहरूलाई गायक गायिकालाई पनि म अभिनय गराउने मान्छे मै हो।
हजुर, नचाउन सिकाउनु तपाईँ, शिव हमाललाई नचाउन सिकाउनु भयो,
शिव मलाई नचाउनु, उहाँले नाच्नु भएन, अलिअलि नाच्नु खोज्नु भएको थियो। त्यसपछि लालुमैमा अब त्यो पछि चाहिँ उहाँले सक्नु भएन र गर्न पनि चाहनु भएन, किनभने अब त्यो राम्रो कि भन्ने पनि आफूलाई।
आफूलाई रुचेन भन्ने भयो।
अनि त्यसपछि त्यसले गर्दाखेरि यो कुन कलाकार कसरी प्रेजेन्टेसन हुन्छ, गराउने हो कसरी भन्ने त निर्देशकको हातमा हुन्छ। त्यो स्टेप मैले नगरिकन अर्कोले गरे भएदेखि त्यो स्टेप आउँदैन थियो नि त होइन। अब त्यो तर अब त्यो कलाकारमा उयो खेम नाच्यो भने त्यस्तो स्टेप नआउनु पनि सक्थ्यो होइन,
किनभने पर्फेक्ट र प्रयास भन्नेमा फरक छ।
फरक पर्छ। त्यहाँ पनि पर्फेक्ट कलाकार भनेको सबै पर्फेक्ट छैनन् क्या। जस्तै ओबी पनि अब्बल डान्सर होइन, एउटा कलाकार हो होइन, डान्समा ऊ मिडियम लेभलमा छ। लोमस पनि भयङ्कर पर्फेक्ट होइन होइन, दुईजना केटीहरू चाहिँ अझै बढी पर्फेक्ट हुन् क्या, दुईजना मोडल केटाको भन्दा। त्यसले गर्दाखेरि अब उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूको हावभावले गर्दाखेरि पनि मैले त्यो स्टेप दिएको हो कि, जब कि इजी होस् र क्याच गर्न सजिलो होस् भन्ने तरिकाले।
हजुर, यो चाहिँ लोमस र ओबीको लागि केन्द्रित थियो।
तर टार्गेट चाहिँ होइन, पहिलो कुरो त शब्दले त्यो माग्यो, मेरो दिमागले शब्दमा त्यहाँ गएर हान्यो होइन। दोस्रो कुरो चाहिँ
यिनीहरूलाई गाह्रो स्टेप दियो भने पनि गाह्रो हो।
यिनीहरूलाई गाह्रो दियो भने फेरि त्यो दिनमा हामीले दुईवटा गीतको सुटिङ गर्नु थियो, अनि दुईवटा गीतको सुटिङ गर्नु पर्थ्यो, जम्मा 3 घन्टा खिचेको त्यो भिडियो, 3 घन्टा खिचेको 11-12 मिनटको भिडियो छ।
हजुर,
अनि त्यो सिद्ध्याएर फेरि अर्को गीत गर्नुपर्ने थियो, वेदर राम्रो थिएन, पानी पर्ला पर्ला जस्तो भए पनि वेदर त्यो दिनमा धन्न साथ दियो।
यता लकडाउनको समस्या थियो फेरि।
फेरि लकडाउन समस्या थियो, पुलिसको प्रशासनको गर्नुपर्ने, पुलिस प्रशासनलाई गुहारेर बल्ल बल्ल ठाउँ मिलाएर घरमा गएर गरिरहेको छ, फेरि अर्को गीत गर्नलाई सिफ्ट हुनुपर्ने, त्यो एकदम रसमा काम गरेको र छिटो दिनुपर्ने, सजिलो स्टेप दिनुपर्ने। अनि त्यो नचाउँदा नचाउँदा चाहिँ मधुलाई वाक्क लाग्यो त्यो स्टेप। अनि गायिकाले दाइ यो स्टेप त कति अति भयो क्या, अर्को स्टेप हालिदिनु न भन्यो। अनि मैले त्यही बेलामा भने, बहिनी तिम्रो गीत हुन त मैले उसको गीतलाई डोमिनेट गरेर उसको गीत राम्रो भएर मैले त्यो मेरो दिमागले क्लिक गरेर हो होइन, अनि यो तिम्रो गीतमा हिट भयो भने स्टेप हुन्छ है भनेको नभन्दै त्यो भइदियो। नाटेश्वरीसँग फेरि
मधुजीले त्यो कुरा गर्नु पनि भएको थियो, सायद तपाईँले मधुजीको इन्टरभ्यू हेर्नु भएको छ भने लालीगुराँसमा उहाँले भन्नुभएको छ कि त्यो स्टेप सायद थिएन, प्रकाश भट्ट हाम्रो टिममा हुनुहुन्न थियो भने गीत चल्थ्यो होला, 1-2 लाखले हेर्थे, चित्त बुझाउनु पर्थ्यो।
हेरेको थिएँ मैले पनि,
त्यो परिस्थितिबाट चाहिँ अलिकति टाढा बनाइदिनु भयो।
होइन योभन्दा राम्रो पनि हुनसक्थ्यो नि।
गीत आफैमा राम्रो भए पनि अधिकांश होइन, अधिकांश गीतहरूको एउटा एउटा केही कुराले क्लिक भएकै छन्। हामीले गर्व गर्ने ठाउँ होस् या नहोस्, तर कतिपय गीतहरूको चाहिँ यस्तै चिजहरू हामीले सोचेभन्दा फरक चिजहरूलाई चाहिँ मान्छेले क्लिक गरिदिन्छन् र त्यसले गर्दा गीत चल्छ होइन।
अनि त्यो बेलामा चाहिँ मेरो दिमागमा जतिखेर त्यो क्रिएसन भयो तत्कालै मैले डान्सर भाइ के अरे हाम्रो मोडलहरूलाई पनि यो तिमीहरूले चाहिँ यो भाइरल हुने स्टेप हो अथवा भाइरल भन्दा यो मार्क हुने स्टेप हो, राम्रोसँग गर भनेर गराएको थिएँ। र सम्भवतः दर्शकहरूले होइन मलाई भाइरल त म भाइरल त मान्दै मान्दैन क्या।
भाइरल नराम्रो पनि नमानौँ न, तपाईँलाई अलिकति चित्त नबुझे जस्तो लाग्यो,
भाइरल भनेको उर्लेको खोला हो, कतिखेर कहाँ गएर कहाँ बस्छ
तर त्यसलाई पनि प्रयोग गर्न सक्यो भने त राम्रो छ नि।
होइन। भाइरललाई प्रयोग गर्ने होइन, होइन भाइरललाई प्रयोग गर्ने होइन क्या।
हिजोका सबै भाइरलहरू गलत छैन नि त,
भाइरलमा आफू प्रयोग भयो भने त सकिन्छ, सकिन्छ।
सक्यो होइन, तर भाइरल चिजलाई त्यसलाई चाहिँ संयमित गरेर लग्यो भने त राम्रो भएको छ नि आज, छैन र?
त्यो हो।
धेरै छ नि त।
अब अपवादमा त्यस्ता कुराहरू छन्।
हिजो अपवाद रूपमा भाइरल भएका धेरै व्यक्तित्वहरू आज साङ्गीतिक जगतमा।
तर भाइरल भन्ने अर्थ जस्तै यो कोभिड-19 एउटा भाइरल हो नि, यो हराएर जान्छ क्या।
हजुर हजुर, तर त्यसलाई संयमित गरेर छ नि त,
त्यही भएर यसलाई ब्यालेन्स यसलाई बिस्तारै कोपले के अरे व्यवस्थापन गर्दै गयो भने चाहिँ हुन्छ।
त्यसरी महत्त्व छ नि त पछिसम्म होइन।
त्यसपछि चाहिँ
यो रोगदेखि डराउनु पर्ने रहेछ भने त लाइफ टाइम त्यो एउटा स्थिति पनि त भयो नि, होइन?
त्यति बस्छ, कति लोकहरूको त्यस्तो भइरहेछ होइन। त्यस्तै पनि सङ्गीतमा पनि म चाहिँ भाइरल हुन चाहन्न, मैले चाहिँ भाइरल हुन हालेको स्टेप पनि होइन, म लोकप्रिय चाहिँ बन्न चाहन्छु, सर्वप्रिय बन्न चाहन्छु।
हजुर, जे होस्, अब एक हिसाबले यसको एउटा पोजिटिभ पोइन्ट नै त्यहाँ थियो। र मलाई पनि भाइरल शब्द त्यति चित्त बुझ्दैन, तैपनि तपाईँले भनिसक्नुभयो भाइरल भन्ने चिज त्यसै पनि राम्रो होइन, तर त्यसलाई संयमित गराएर लग्यो भने त्यो राम्रो पनि हुन्छ।
ठिक हो।
अब कलाकारिताकै कुरा अघि तपाईँले जोड्नुभयो, तर नेपाली साङ्गीतिक क्षेत्रमा धेरै निर्देशकहरू नाचेका छन्। प्रकाश भट्टलाई पनि एउटा दुईवटा गीतमा नाच्ने त्यो रहर जाग्यो, तर बिचमा फेरि छोड्नु भयो होइन। अब निर्देशकहरू अधिकांशै नाचेको देखिन्छ।
रहर जागेको होइन, म चाहिँ कस्तो भने मैले क्रिएसन गर्दाखेरि म एउटा मौलिक नाचबाट चाहिँ स्थलगत रिसर्च अनि त्यसपछि धेरै गुरुहरूसँग धेरै तरिकाको मिक्स गरेर मौलिक नाचमा निखारिएर आएको मान्छे। र मैले एउटा टार्गेट के कुरो हुन्छ भने मैले गर्ने काममा म यति स्ट्रिक्ट थिएँ, पहिला यति स्ट्रिक्ट थिएँ कि मैले स्पोर्टबाट धेरै कलाकारहरू निकालेको छु, मैले भनेको चाहिँ चाहिन्छ भन्ने टाइपले के। अनि त्यो बेलामा मैले अब जब म आफू के अरे मैले दिएको स्टेपहरू गर्न सक्ने कोही कलाकार भेटिन्न भने र मौलिक गीत छ भने मैले आफूले गरेको छु, किनभने अरू कोही गर्ने नपाएर।
ए भनेको तपाईँले त्यहाँ सुटिङ स्पोटमा लगेर कलाकार पनि निकाल्नु भएको छ।
धेरै कलाकारलाई लखेटेको छु मैले। किनभने एक त पहिला कलाको बारेमा सामान्य कुरा ज्ञान पनि नलिकन आउने र उनीहरूमा चाहिँ एटिट्युड बढी हुने क्या। जस्तै मैले केही जानेको छैन, म गर्छु, म सिकाइदिनुहोस्, राम्रोसँग सिकाइदिनुहोस् सर दाइ भन्यो भने म त्यो गर्नु त्यो हुन्छ होइन।
त्यो हुँदैन।
तर म कोरियोग्राफर रे, म यस्तो मान्छे रे, म यस्तो ठुलो मान्छे रे भन्दै आउने, अनि आउँदाखेरि चाहिँ उसलाई कपाल काट्नुपर्छ र भिडियोमा खेल्दाखेरि भनेर आउने मान्छेलाई मैले स्पोर्टमा काम गराउँछु त गराउँदिनँ नि त, किनभने मेरो पनि आफ्नै के अरे इमेज जोडिएको हुन्छ। त्यस्ता कुराहरूले गर्दाखेरि जसले स्पोर्टमा एटिट्युड देखाउँछ नि त्यो, किनभने हामीले त उनीहरूको सङ्गीतलाई राम्रो बनाइदिनु मात्रै खोज्ने त हो नि। त्यही कुरामा चाहिँ हामीले नराम्रो सोध्छन् भने उनीहरूलाई त राखेर भएन, लखटिहाल्नुपर्छ लखटेँ मैले। र मौलिक गीतहरू खेलेको छु। र बिचमा अब मेरो मान्यता के हो भने निर्देशकले खेल्नै नहुने त होइन, तर निर्देशक नखेल्दा धेरै राम्रो हो क्या। किनभने एउटा निर्देशकले उसले आफूले नाच्दै म नाचिरहेको छु, मैले पछाडि मेरो पछाडि कसरी नाचेको छन् त्यो पनि थाहा हुन्न, मलाई हेरेर नाच्छन् एक कुरो। दोस्रो कुरो कसले बिगारेको छ कसले के गरेको छ त मैले देख्दिनँ नि त पछाडि त। र म नाच्दै हेर्दाखेरि मेरो नाच्ने क्रिएसन र मैले उनीहरू नचाउँदाखेरिको मेरो नचाउने क्रिएसनमा डबल फरक पर्छ
तर यो कुरा भनिरहँदा तपाईँकै सहकर्मी साथी, सहपाठी साथी शङ्कर विशीले त आफूभन्दा पछाडि पनि नचाहेर आफू नाचिरहेछ नि त हरेक गीत।
होइन। त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, तर मेरो नजरमा
तर उहाँको राम्रै भयो नि होइन, उहाँको त रेगुलर गीतहरू आइरहेछ।
अनि यस्तो हो, अब राम्रो नराम्रो भन्ने कुरो त अडियन्सलाई पनि थाहा छ, किनभने उहाँहरूले धेरै मन पराइदिनु भएको छ। शङ्कर विशी आज त्यो यो स्थानमा पुग्नु भएको छ, सायदै शङ्कर विशीको लेभलमा कोही पनि पुग्दैन अब नेपाली लोकदोहोरी क्षेत्रमा होइन। त्यो नराम्रो पर्छ भन्ने कुरो होइन, तर मेरो निर्देशकीय पक्षले हेर्दाखेरि, चाहिँ म एउटा निर्देशक भएर काम गर्दाखेरि म नाचेको मेरो नजरमा चाहिँ राम्रो होइन होइन।
ओके,
अरूले त उहाँहरूले गर्नुभएको छ, उहाँहरूले प्लस भएको छ, तर अब त्यही एउटा कुरो गलत अर्थ नलागोस् कि शङ्कर विशीले उहाँले आफ्नो स्टेप आफैले नाच्नु र शङ्कर विशीले फेरि मैले नचाउँदा फरक पर्छ नि।
तपाईँले नचाउनु भएको छ छैन?
मैले धेरै गीतहरूमा 100, 150, 200 लगभग गीतहरूमा मैले नचाउने।
चलेको गीत कुन छ शङ्कर विशीलाई?
तिमी राम्री हाँसोले भन्ने गीत छ नि, त्यो लगायत।
तिमी राम्रो हाँसो, रामजी
अनि त्यसपछि अभिनय गराएको यो गीत मैलेदेखि लिएर मैले सुरुवाती बेलादेखि नै मैले चाहिँ जतिखेर शङ्कर विशीले लोकगीत क्षेत्रमा निर्देशन गर्नुभएको थिएन त्यतिखेर पहिला सेवा विगत नचाउनु भयो, त्यसपछि मैले नचाएको हो।
ए तपाईँकै है त्यो पनि निर्देशन? ए हजुर,
त्यति बेलादेखि नै अहिलेसम्म पनि हामी नचाउँछौँ, सहकार्य हुन्छ। धेरै गीतहरू, तिजका गीतहरू त।
तपाईँको गुरु चाहिँ को हो?
हजुर, मेरो गुरु भनेको चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ नवीन चन्द्र राई, जो आफ्नै कार्य आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि पछाडि पर्नुभयो।
तपाईँको गुरु चाहिँ?
त्यसपछि मैले उहाँसँग 6 महिना सिकेँ। 6 महिना सिकिसकेपछि चाहिँ मैले त्यो कल्चर पनि बन्द भयो, प्रतिभा कला केन्द्र भन्ने थियो, त्यो बन्द भइसकेपछि मैले चाहिँ धेरैवटा कल्चरमा पुगेँ। के अरे स्वर्गीय हुनुभयो आदरणीय के अरे हाम्रो पप्पु पुन, उहाँकोबाट मैले सोरठी सिकेँ। पुलिस क्लबमा गएँ, पुलिस क्लबबाट मैले झ्याउरे सिकेँ। साधना कला केन्द्र गएँ, साधना कला केन्द्रबाट अन्य गीतहरू सिकेँ लगायत थुप्रै। अब रोचक थापा हुनुहुन्थ्यो, उहाँको पछिसम्म 2-3 2.5 वर्ष चाहिँ भोक पेट केही नभनिकन काम पछाडि लागेँ। उहाँको ट्रेडिसनलमा चाहिँ रिसर्च गर्दै डान्स सिकाउने एउटा कला थियो, त्यो गरेपछि धेरै कुरोहरूसँग सिकेर मैले स्पोर्टमा जाँदाखेरि पनि, मैले डान्सर भएर जाँदाखेरि पनि हरेकलाई गुरु मान्छु क्या म। अब मैले चलचित्रको गीतहरूमा नाचेँ, वसन्त श्रेष्ठको सरले नचाइरहँदाखेरि अरू ब्रेक भएको टाइममा गएर कतै बस्थेँ म, त्यही ट्रली कसरी गुड्छ, क्रेन कसरी चलाइन्छ, स्टेप कसरी दिन्छ त्यो हेर्थेँ।
ए भनेको तपाईँ साइड डान्सर पनि हुनुभयो?
धेरै गीतमा साइड डान्सर छु म। मैले चलचित्रको त्यही 9-10 वटा गीतमा साइड डान्सर छु। त्यसपछि गएर म्युजिक नेपालबाट बन्ने थुप्रै गीतहरूमा चाहिँ म एज अ कोरस त्यतिखेर लिड भन्ने नै हुँदैन थियो। हामी रिहर्सल गर्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ अनि नाच्थ्यौँ गएर। त्यसै गरी त्यसमा पनि छु म, थुप्रैबाट छु नि म त्यो त।
ए भने सुरु सुरुमा त डान्सर भएरै आउनुभयो तपाईँ।
म डान्सरै हो, अहिले पनि डान्सरै हो।
अब जस्तो यो इन्डस्ट्रीमै चाहिँ तपाईँ कलाकार हुनुपर्छ भनेर ल्याउने छु तपाईँ?
कोही पनि होइन। मेरो पारिवारिक उसमा हेर्दाखेरि मेरो बुवा पण्डित, मेरो बुवा के अरे साह्रै राम्रो भजन गाउने र नाच्ने, मेरो दाईहरू पनि भयङ्कर नाच्ने। मेरो गाउँमा बुवाले पण्डित के अरे भजन भनेर दाईहरूले चाहिँ नाच्ने भइसकेपछि 10 गाउँका मान्छे हेर्न आउँथे। त्यो परिवेशमा जन्मेर पनि मलाई नाच्न गाउँमा खुट्टा चलाउन पनि आउँदैन थियो। तर एक दिन सुटिङ हेर्न गएको, मेरो यो गुरु यो कलाकारितामा आउने चाहिँ म आफै गुरु हो कि। अनि के अरे त्यसपछि एक दिन सुटिङ हेर्न जाने भनेर साथीहरूले चलचित्रको सुटिङ हेर्न गएँ होइन। त्यतिखेर ढुकढुकी गीतको सुटिङ भइरहेको थियो धुलिखेलको डाँडामा, गएँ हेरेँ। अनि त्यसपछि त्यहाँ चाहिँ सबै गएँ, बसन्त सर हुनुहुन्थ्यो, बसन्त सरलाई सबैले खुट्टामा ढोग्ने होइन, रेस्पेक्ट गरेर देखेर उहाँले जे भनेको थियो मान्ने, एकदम स्ट्रिक्ट तरिकाले सरले काम गरेर देखेर ओहो डान्स त सिक्यो भने पनि डाइरेक्टर बन्नु पर्दो रहेछ भन्ने एउटा मनमा आयो। अनि त्यसपछि म डान्स सिक्न गएँ। र पछिल्लो समय मलाई काम गर्दै गइसकेपछि मलाई यो काम गर्नेले नै मलाई गुरु धेरै दिए क्या। जस्तै मैले एउटा राम्रो काम गरेँ, काम गर्न खोजेँ, मैले कसैसँग सहयोग मागेँ भने, राम्रो एउटा काम गर्न खोजेँ, कसैसँग सहयोग मागेँ भने उसले मलाई नेगेटिभ आन्सर दिन्थ्यो क्या। मतलब उसले मलाई ह्यारेसमेन्ट टाइपको चाहिँ त्यो एउटा च्यालेन्ज दिन्थ्यो। त्यसपछि त्यो चिजले मलाई दिमागमा आन्थ्यो, फेरि म त्यो बारेमा घोटिन्थेँ। त्यसरी चाहिँ म आफूले
भनेपछि आफैले आफैलाई सङ्घर्षमा लानुभयो।
सङ्घर्षकै भरमा मात्रै हो मैले निर्देशन।
जसले आफूलाई रगट्न सक्छ, जसले आफ्नो दिमाग आफै प्रयोग गर्न सक्छ, त्यो सक्सेस पनि भएको छन् होइन। यो क्षेत्र मात्र होइन, सिङ्गो इन्डस्ट्री, यो संसारमै पनि भएको कुरा हो त्यो। प्र्याक्टिकल्ली रूपमा पनि जो रगटिन्छ, जो आफूप्रति आफू विश्वासिलो त हुनु पऱ्यो नि त।
त्यही त
तपाईँले काम गरेको तपाईँ विश्वासिलो हुनु भएन भने त अर्थ रहेन, कसैले के भन्छ भने
इमान्दार पहिलो कुरो सङ्घर्षशील हुनुपर्छ, दोस्रो इमान्दार हुनुपर्छ। चल्नको लागि चाहिँ दुइटा त्यो हो। आफूले सङ्घर्ष गरेन भने कसैले पनि ल्याएर दिनेवाला छैन।
छैन,
र दोस्रो कुरो जति सङ्घर्ष गरे पनि त्यो मान्छे इमान्दार छैन भने त्यो मान्छेलाई पनि कसैले दिँदैन कि।
कहिले पनि हुन
र म आजसम्म मैले यो गरेँ, यो यसले यस्तो बदमासी गर्यो भन्ने चाहिँ अवस्था बनाएको पनि छैन। र सङ्घर्ष हिजोको दिनमा जति गर्थेँ आज पनि त्यति नै गर्छु।
त्यही छ। अब अन्तिम अन्तिममा पनि चाहिँ धेरै कुराहरू आए तपाईँका पारिवारिक जीवनतर्फ थोरै कोट्याउँ कि जस्तो लाग्यो। अब यो उमेर भइसक्यो, विवाह भयो कि भएन भनेर त मैले सोद्धा नमजा पनि आउला। बालबच्चा कति भयो?
मेरो छोरा जेठो छोरो 14 लाग्यो, कान्छो छोरा 8 वर्ष पुगिसक्यो, 9 लाग्यो।
के छ छोराछोरीलाई पनि कलाकार बनाउने?
अब जेठोको होइन यस्तो छ, मैले मेरो उनीहरूको पालामा के बन्छ भन्ने कुरो त मैले केही पनि ग्यारेन्टी गर्न सक्दिनँ।
नेपालमा त यो प्रचलनै छ कलाकार।
जो जे बन्छ हामीले पुस मात्रै गर्ने, त्यसमा हामीले सपोर्ट मात्रै गर्ने हो। तर जेठोले गीत गाउनमा एकदम रुचि राख्छ। कान्छो त अझै सानो छ, उसले त्यस्तो केही पनि गर्दैन।
नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ यो नेपोटिजम, ग्रुपिजम भन्ने छ कि छैन त्यस्तो?
यस्तो हो, घरायसी वातावरणको कारणले त्यो गर्दाखेरि कोही त्यस्तो, कोही त कुनै कसैको परिवारै छन्, परिवार नै छन् छन चाहिँ होइन। तर अब त्यस्तो ग्रुपिजम भन्ने त्यस्तो कोही छैन। र छोरा
तर तपाईँहरू त लागि परिराख्नुहुन्छ त, एउटा ग्रुप बनायो भने गीतहरू कुनै बन्यो भने।
यस्तो छ, यहाँ कुरा काट्ने ग्रुप चाहिँ छन्।
ए
कुरा काट्ने कस्तो भने आफू काम नगर्ने अनि आफू फुर्सदिलो भइन्छ नि त, एउटा एउटा ग्रुप बनाउने, त्यहाँ बसेर चाहिँ त्यहाँ चिया पसल बस्यो, उता कता बस्यो, त्यहाँ बसेर चाहिँ कुरा काट्ने ग्रुपिजम चाहिँ नेपाली लोकदोहोरीमा जति कहीँ पनि छैन।
चिया पसलमा बस्यो होइन
किनभने अरूलाई फुर्सद छैन जस्तो लाग्छ क्या। यहाँ त एक दिन काम गरेर 20 दिन खाली हुन्छ, अनि त्यसपछि कसले के गर्यो त्यसको कुरा काट्ने, अनि त्यसलाई कहाँबाट माइनस गराउनु खोजिन्छ, त्यसलाई पुस गर्ने, त्यसलाई सपोर्ट गर्ने भन्ने हुन्छ छँदै छैन क्या होइन।
भनेपछि यहाँ प्रकाश भट्टको गीत चल्यो भने त्यो जति दुर्भाग्य केही भएन।
त्यो त अब एउटा पुरानो उखान थियो होइन, त्यो कसले के भनेर के हुन्छ र भन्ने टाइपको होइन।
यो यसो हेर्दा त त्यो हजुर
अब अरूले त्यस जति रिस गरे पनि अब त्यो हात्तीलाई भुसुनाले रिस गरेर के हुन्छ र होइन।
हुन्न हुन्न
कानले एकछिन दुःख त दिन्छ, तर कानले अम्किँदै जान्छ त। त्यो भएर आफ्नो बाटोमा लम्किराख्नुपर्छ। पछाडि दुई चारजना खुट्टा तान्ने नभए भने त मान्छे अगाडि हिँडेको मजै आउँदैन नि।
त्यो त। अब तपाईँहरूलाई जस्तो तपाईँलाई शिव विकलाई चाहिँ विशेष गरी अलिक महँगो निर्देशकको रूपमा लिन्छ नि।
त्यो राम्रो कुरा हो नि, हामीले मिहिनेत गरेका छौँ, हामीले राम्रो चिज दिएका छौँ होइन। र त्यो मैले लिएको पारिश्रमिक बराबरको मैले एउटा हामीले नचाहेको एउटा कलाकार हो नि त, कलाकार सेलिब्रेटी हो, हामी सेलिब्रेटीको पछाडिको, अब हामी चाहिँ सेलिब्रेटीको सेलिब्रेटी होला एक ठाउँमा होइन, तर हामी अडियन्सको सेलिब्रेटी होइन। तर जति एउटा कलाकारले निखारिनुहुन्छ, एउटा कलाकारले 1.5 लाख लिएर नाच्छ, तर हामीलाई 25,000 दिन गाह्रो मान्छ, 30,000 दिन गाह्रो मान्छ क्या यहाँ, अनि हामीलाई महँगो भन्छ। अनि हामीले उसले 10 लाख उसको भिडियोमा खर्च भएको छ भने हाम्रो भागमा 50,000 25,000 पस्दैन, तर हामीले लिएको ठहरिन्छ क्या, त्यो कारणले महँगो भएको हो। तर अब यहाँ चियाको भरमा रक्सीको भरमा काम गर्नेको अगाडि त हामी यसरी महँगो छौँ नि होइन। हामी त यो प्रोफेसनल बनाएर काम गरेका छौँ, हाम्रो मेरो लाइफ यही हो होइन। भनेपछि त मैले आफ्नो पारिश्रमिक त लिन पाउँछु, तर मेरो पारिश्रमिकभन्दा दायाँ बायाँ छिसिक्क पनि मैले केही गर्ने छैन, मेरो पारिश्रमिकमा घटेर पनि काम गर्ने छैन।
तपाईँले यो त भइहाल्यो, जस्तो तपाईँले गीतलाई पनि अलिक महँगो खर्च गराउन लगाइदिनुहुन्छ, खर्च गरेको आधारमा उठेका पनि छन् धेरै गीतहरूको लगानी होइन, त्यो नराम्रो भन्न मैले। तपाईँले छान्नुहुन्छ यो गीत चाहिँ चल्छ यति खर्च गर्दा हुन्छ भन्नुहुन्छ कि होइन यो गीत चल्दैन तपाईँले खर्च नगर्नु या गर्नु नै भनेर आफूले त्यो एउटा आंशिक प्रतिक्रिया दिनुहुन्छ कि?
म एउटा निर्देशक मात्र नभइकन म एउटा दर्शक पनि श्रोता पनि हो नि त। र त्यसले गर्दाखेरि मैले आजसम्म निहालेर सुनेका 6000 भन्दा बढी भिडियो गरिसकेर त्यसका गीतहरू त मैले निहालेर सुनेको छु नि। मलाई भला गीत बनाउन आउँदैन होला, गाउन आउँदैन होला, तर यो गीतले यतिसम्म मार्केट लिन्छ है भन्ने धेरै कलाकारलाई मैले त्यो गीतहरू चाहिँ रोकिदिएको पनि छु कि। र कुनै यो चिजबाट बेनिफिट होला, यो चिजबाट राम्रो होला भन्ने चाहिँ आशा भयो भने कुनै कुनै त मिस्टेक भइहाल्छ, फेल पनि खाइन्छ। तर पनि अलमोस्ट गीतहरू आज पो हामी करोडको कुरा गरिरहेको छौँ, यहाँ त 10 लाख जाँदाखेरि चाहिँ धेरै ठुलो चलेको भन्ने मानिन्थ्यो।
मानिन्थ्यो त, 1 लाख जाँदै मानिन्थ्यो नि।
1 लाख जाँदा मानिन्थ्यो होइन,
हिजो 1 लाख गीत जाने बित्तिकै स्टेज बेफुर्सदिला भएका कलाकारहरू छन् नि।
थुप्रै छन्। अनि आज त हामी करोडको करोड टार्गेट, करोडको करोड, मिलियन मिलियनको टार्गेट गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मान्छेमा सन्तुष्टि कहिले नभएको, नत्र भने राम्रा चिजहरूमा लगानी गरेका चिजहरू फिर्ता भएका छ। तर कसैले चाहिँ होइन उहाँ अब आफ्नो सिर्जना आफूलाई राम्रो लाग्छ, उहाँलाई राम्रो लाग्छ, तर अब हामीले चाहिँ धेरै खर्च नगराउनु भन्दाखेरि पनि होइन गर्ने भनेर गर्नुहुन्छ भने हाम्रो त्यसमा केही पनि भन्ने छैन। हाम्रो काम भनेको राम्रो प्रेजेन्टेसन दिने हो, त्यसपछिको चाहिँ हामीले केही भन्न मिल्दैन नि त।
तपाईँले गरे मध्येका गीतमा आत्मसन्तुष्टि नभएको कुनै गीत छ? मतलब यो गीत चल्नुपर्ने थियो चलेन भनेर जीवनभर सम्झिने कुनै गीत छ?
यस्तो छ, अब त्यो धेरै ठुलो आशा पनि गरिन्न सबै गीतहरूबाट होइन। र पछि मैले जुन चिजहरूलाई चाहिँ मैले मनदेखि गरेको छु नि, मनदेखि भनेको छु, त्यो गीतहरू आजसम्म सफल भएका छन्। त्यसले गर्दाखेरि त्यस्तो अवस्था त्यो मनमै पीडा हुने टाइपको अवस्था छैन होइन। अब सबै गीत जहाँसम्म राम्रा गीत नै आउँछन्, म कहाँ पाएँ
होइन, त्यो जस्तो मैले भने 20-25 हजारमा रोकिएका कुनै राम्रा गीत छन् जस्तो सम्झिन योग्य
त्यस्तो छैन होला सायद, त्यस्तो त छैन होला सायद, छैन।
छैन है? त्यो कहिले पनि भएन तपाईँको जीवनमा, त्यो एउटा राम्रो पक्ष पनि हो।
अहिलेसम्म त्यो अवस्था आएको छैन जहाँसम्म लाग्छ। अब कुनै गीतहरू छन्, 5-7 हजारमा रोकेका गीतहरू पनि छन् नि, तर त त्यो चिजलाई हामीले कति कति एक्सपेक्ट गरेका थियौँ, कति, किनभने हामी काम गर्दाखेरि त हामी एउटा किराना पसले जस्तै हो, दाल चामल नुन जे नि बेच्छौँ, तर एउटै समान त हुँदैन नि त।
तपाईँ आफैले आश नगरेको गीत भयो त्यो। हजुर,
तर पनि अब सबैलाई नराम्रो त भन्न मिल्दैन, उहाँहरूले आफ्नो सिर्जना राम्रो मान्नुहुन्छ, तर सबै चिज सिर्जनाहरू दर्शकले मानिदिनुपर्छ कि हामीले राम्रो भन्दा हुँदैन, दर्शकले राम्रो मानिदियो भने चाहिँ त्यो सिर्जना सफल हुन्छ।
मैले अघि पनि अन्तिम भने, अन्तिम फेरि जोड्छु म होइन। तपाईँ अलिकति खरो मान्छे भएको हुनाले पनि अब यो इन्डस्ट्रीमा चाहिँ अलिकति तपाईँलाई खरै रूपमा पनि लिन्छन्, अलिक ठट्ट बोलिहाल्ने होइन, कुरा मनमा नराख्ने र मनमा नराख्दाखेरि काहीँ कतै तपाईँ कतिको चाहिँ नजरमा नराम्रो पनि पर्नुभयो होला, तर वास्तविकता त्यो राम्रो हो। फेरि ठट्ट भनिदिने र सत्य बोलिदिने त्यो कतिले निहाल्नुहुन्छ, त्यो चाहिँ मलाई चाहिँ ध्रुव सत्य लाग्छ, त्यो व्यक्ति चाहिँ मलाई सही लाग्छ। र तपाईँ अहिले प्रतिष्ठानमा पुगिरहँदा तपाईँको एउटा राम्रो दर्शक श्रोता तपाईँको साथमा हुनुहुन्छ। तपाईँसँगै धेरै संस्थागत रूपमा चाहिँ जोडिनु भएको छ होइन, निर्देशकहरूमा चाहिँ अलिक बढी द्वन्द्व छ भन्ने कुराहरू चाहिँ बढिरहन्छ। संस्थागत रूपमा पनि जोडिरहँदाखेरि अब त्यो द्वन्द्वहरू चाहिँ कम भइरहेछ कि या त्यस्तै छ दोहोरीमा?
मैले उनीहरूले अरू निर्देशकले कुन तरिकाले मलाई हेर्छन् मलाई मतलब भएन, तर मैले कुनै निर्देशकसँग पनि प्रतिस्पर्धा र द्वन्द्वको हिसाबले म कहिले पनि हेर्दिनँ। तर उनीहरू मेरो के बानी छ भने चाहे निर्देशक मात्रै होइन, हाम्रो यदि संस्थागत रूपमा पनि अध्यक्षले के गर्नु भने अध्यक्षको यस्तो कुरा आइरहेको छ भनिदिन सक्छु म। अरूले चाहिँ होइन हजुर भनेर म त्यो हात मोल्न जान सक्दिनँ। र अरू अरू निर्देशकहरूको हकमा कुरा गर्दा अथवा अरू व्यक्तिको हकमा कुरा गर्दाखेरि पनि तपाईँले यो गरेको भने चाहिँ म किटान गरेर भन्छु, तर यहाँ चाहिँ अरू चाहिँ होइन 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 भन्ने बाहिर बाहिर गएर कुरा काट्ने छ। मलाई बाहिर कुरा काट्नु जरुरी छैन, म अगाडि भन्दैछु, किनभने मलाई लिन देनै छैन होइन। मैले त्यहाँबाट चाहिँ के सोचेर म संस्थागत हुन खोजेको गएको छु भने हामीले गीत सङ्गीतको बारेमा काम गर्दाखेरि यत्रो वर्ष मैले 20 वर्ष सङ्घर्ष यही क्षेत्रमा सङ्घर्ष गरेँ। हाम्रो एउटा मन्दिर हो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। पुजारी गलत भए पनि मन्दिर गलत हुँदैन र त्यही पनि हामीले सबैले मिलेर पूजा गर्ने ठाउँ हो त्यो, हामी एकजनाले गर्ने मात्रै पूजा गर्ने ठाउँ पनि होइन त्यो। त्यसले गर्दाखेरि प्रतिष्ठान अन्तर्गत रहेर म अझ बस्दाखेरि आफू अझै बलियो हुन्छु। संस्थागत रूपमा काम गर्नलाई साथीहरूसँग होस्टेमा ऐसे गरेर काम गर्न जान सकिन्छ, सबैको सपोर्ट पाइन्छ। मैले एक्लै बोलेर पनि केही हुन्न, अथवा मैले बिगारेँ भने त मलाई पनि त कराउने कोही चिज चाहियो नि त, त्यसको लागि संस्था चाहिन्छ भनेर म संस्थागत भएको। र मलाई संस्थामा कसैले क्रिटिसाइज गर्छ, कसैले द्वन्द्वको वातावरण लिएर आउँछ, त्यो मसँग मलाई केही सरोकार छैन। मात्रै म संस्थामा मैले हिजो आफूले टाइम दिन सक्दिनँ थिएँ, त्यतिखेर संस्थाभन्दा बाहिर बसेर काम गरेँ। जुन बेलामा अब म केही समय चाहिँ संस्थागत बन्न सक्छु है भनेपछि म संस्थाभित्र गएर काम गर्न जान गएको हुँ। मलाई चाहिँ अरू केही पनि छैन, मलाई काम एउटा नेतृत्व पक्षले यो काम गर भनेर आदेश दियोस्, म त्यो काम सरासर गर्छु, मेरो शक्तिले भ्याएसम्म गर्छु। अरूले के गर्यो कसो गर्यो मलाई जरुरी छैन।
ओके, यो मुरीमुरी धन्यवाद तपाईँलाई त त्यसै पनि दिनुपर्छ, किनभने समय दिनुभयो, तपाईँ एकदमै व्यस्त मान्छे। अब अहिले त फुर्सद पनि छ, लकडाउनले तपाईँहरूलाई धेरै फुर्सद बनाएको छ, किनभने काहीँ कतै जाउँ भन्ने पनि परिस्थिति बनेको छैन। र पनि तपाईँको साङ्गीतिक जीवनले एउटा जुन फड्को मारेको छ, तपाईँको जीवन परिवर्तन गरेको छ, विशेष गरी कमै कलाकारहरूको जीवन परिवर्तन भएको छ, कमै निर्देशकहरूको जीवन परिवर्तन भएको छ। गीत सङ्गीतबाटै घर बनाएको केही कलाकारहरू त तपाईँ पनि हुनुहुन्छ होइन? गीत सङ्गीतबाटै आफ्नो पारिवारिक जीवन चलाएको र पारिवारिक जीवनलाई सहज बनाउने कलाकारहरू त तपाईँ पनि हुनुहुन्छ। हामीले पर्दा पछाडिका कलाकारहरूलाई पनि पर्दा बाहिर ल्याउनुपर्छ भन्ने हेतुका साथ पछिल्लो समय चालेको यो अभियानमा तपाईँ पनि जोडिनु भयो, केही भन्नुहुन्छ अन्तिममा लालीगुराँसलाई?
धेरै धेरै धन्यवाद। लालीगुराँसले जसरी पनि अब मैले व्यक्तिगत रूपमा मैले आफूले केही कुरा राख्न नपाए पनि अन्य सुटिङको दौरान अथवा अन्य बेलामा पनि मैले बनाएका भिडियोहरूको बारेमा पनि चर्चा गरेर रेडियो तथा टेलिभिजनको कार्यक्रम सबै चलाएर जुन तरिकाले चाहिँ प्यारो भाइ कमलले यसरी सपोर्ट गरिदिइराखेको छ, त्यसको लागि होल लालीगुराँस टिम र भाइलाई कमललाई एकदम मैले हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तर एउटा कुरा के भने हुन त यहाँ उही मैले अघि भने नि भाइरलको पछाडि दौडिने बढी चलन छ, तर पर्दा पछाडि पनि केही चिजहरू छ। पर्दा पछाडिका चिजहरू जसलाई भाइरल बनाउन चाहिँ पर्दा पछाडिको मान्छेको धेरै ठुलो मेहनत हुन्छ, जसलाई चर्चित बनाउन लोकप्रिय बनाउनको लागि पर्दा पछाडिको मान्छेको धेरै योगदान हुन्छ। चाहे एउटा लाइटम्यान किन नहोस्, चाहे एउटा मेकअप आर्टिस्ट किन नहोस्, चाहे ब्याक डान्सरदेखि लिएर सबै कुराहरू एउटा भिडियो बनाउनको लागि सबैको बराबर हक हुन्छ, हात हुन्छ। तर चर्चा हुन्छ देखिनेकै नै हुन्छ, जहाँ पनि बिक्ने भनेको देखिने नै चिज बिक्ने हो होइन। त्यसले गर्दाखेरि अब हामी जस्तो पर्दा पछाडिको मान्छेलाई पनि सपोर्ट गरिदिएर एउटा दर्शकहरूको अगाडि यो मान्छे यस्तो है भनेर चिनाइदिने जुन प्रयत्न छ, लालीगुराँसलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा म मात्रै होइन, अरू पछाडि रहेका ब्याकग्राउन्ड हिटहरूलाई पनि अझै ल्याइदियोस्।
अवश्य अवश्य, हुन्छ।